यो भिडियोमा चाहिँ म क्लास 9 को अप्सनल म्याथमेटिक्सको म्याट्रिक्सको क्वेसन गर्न गइरहेको छु। यो भिडियोबाट चाहिँ म टाइप 2 स्टार्ट गर्न गइरहेको छु है त। टाइप 1 योभन्दा अगाडि मैले अर्डर अफ म्याट्रिक्सको हालेको छु र अर्डर अफ म्याट्रिक्सभन्दा अगाडि चाहिँ दुईवटा भिडियोमा चाहिँ टाइप 1 को तिन तिनवटा क्वेसन गरेर मैले हालेको छु है त। यदि त्यो भिडियो हेर्नुभएको छैन भने पनि त्यो भिडियो पनि चेक गर्नु होला है त। ल, यो भिडियोबाट चाहिँ म टाइप 2 स्टार्ट गर्न गइरहेको छु है त। ल, टाइप 2 मा अब हाम्रो के छ? टाइप 2 मा हामीलाई के भनेको छ भने find the values of x and y भनेर दियो, अनि एकपट्टि एउटा म्याट्रिक्स दियो अनि अर्कोपट्टि अर्को म्याट्रिक्स दियो है त। अब टाइप 2 बाट चाहिँ लगभग प्रायः हामीले इक्वेसन सल्भिङवाला क्वेसनहरू देख्छौँ क्या। अब हुन चाहिँ यो म्याट्रिक्स फर्ममै दिएको छ, तर यसको इक्वेटिङ गर्दाखेरि चाहिँ के हुन्छ त, इक्वेसन जेनेरेट हुन्छ, अनि त्यो इक्वेसन नै सल्भ गरेर हामीले के गर्ने हो, एक्स र वाइको भ्यालु निकाल्ने हो है त। ल, अब हामीले के लेख्छौँ त, यहाँनिर यो इक्वल टु दिइसकेपछि यो के हो, दुईवटा इक्वल म्याट्रिक्स हो कि होइन हो। इक्वल म्याट्रिक्सको प्रब्लम गर्दाखेरि जहिले पनि हामीले एउटा ल्याङ्ग्वेज लेख्नुपर्छ, त्यो ल्याङ्ग्वेज के हो त, as the matrices are equal then their corresponding elements are also equal. यो ल्याङ्ग्वेजलाई भन्नु खोजेको के हो त, यदि दुईवटा म्याट्रिसेसहरू इक्वल छन् भने तिनीहरूको करस्पोन्डिङ एलिमेन्ट पनि इक्वल हुनुपर्छ भनेर भनेको। यो कुरा अगाडिको भिडियोमा नै हामीले मजाले बुझिसकेका छौँ है त। यदि त्यसो हो भने के हुने भयो त, x plus y is equal to 5 लेख्न पायौँ, यसलाई इक्वेसन 1 बनाऊ, मैले अगाडि पनि भनेको थिएँ। अब टाइप टूबाट हाम्रो के हुन्छ त, इक्वेसन जेनेरेट हुन्छ, त्यही कारणले गर्दा मैले यहाँ इक्वेसन 1 भनेर दिएँ। अब एक्स माइनस वाई भनेको के हुने भयो, x minus y is equal to 3, equation 2। अब यसलाई इक्वेसन 1 इक्वेसन 2 नमानेर हामीले डाइरेक्ट यसलाई के गरे पनि हुन्छ त, यसरी एडिसन गरे पनि हुन्छ क्या। ल, यसलाई यही दुईवटा इक्वेसनलाई हामीले एड गऱ्यो भने के हुने भयो, 5 प्लस 3 भनेको 8 हुने भयो, अनि plus y minus y cancel भएर के हुने भयो, 2x हुने भयो। Or x is equal to 8 by 2। अहिलेलाई चाहिँ यो क्वेसनमा चाहिँ हामीले इक्वेसन 1 र इक्वेसन 2 मानिरहन चाहिँ परेन है त। ल, अब एक्सको भ्यालु हाम्रो के आयो, एक्सको भ्यालु भनेको हाम्रो 4 आयो, एक्सको भ्यालु भनेको हाम्रो 4 आयो। अब यही 4 को भ्यालु लगेर हामीले यसलाई यसरी भन्दा पनि एकछिन ल, यसलाई यसो गरौँ नि त, इक्वेसन 1 र इक्वेसन 2 भनेर मानौँ है। ल, x plus y is equal to 5 equation 1, अनि x minus y is equal to 3 equation 2। ल, इक्वेसन मानेर गर्दा हामीलाई सजिलो हुन्छ है त। र now adding the equation 1 and 2 भनेर भनौँ, एडिङ the, किनकि यहाँ इक्वेसन यहाँ भ्यालु पुट गर्ने हुने भएन क्या, त्यही भएर है त। ल, adding the equation 1 and 2 we get, यदि हामीले दुईवटा इक्वेसनलाई एडिसन गर्छौँ भने के भयो, दुईवटा इक्वेसनलाई, ल x plus y is equal to 5, x minus y is equal to 3, यो दुईवटा इक्वेसनलाई एड गर्दा के हुने भयो, 5 प्लस 3 भनेको 8 हुने भयो, अनि plus y minus y cancel, x plus x भनेको के हो, यो एडिसन गरेको हो नि त, अनि x plus y, A x plus x, x plus x भनेको 2x, or x is equal to 8 by 2, therefore x is equal to 4 आयो है। ल, अब हामीले क्वेसनले के भनेको छ, find the value of x and y भन्यो नि त, एक्स त निक्ल्यो, अब वाइ निकाल्नु पऱ्यो नि त। अब यही वाइ, यही एक्सलाई लगेर हामीले कुनै एउटा इक्वेसनमा हाल्यो भने के हुन्छ, वाइको भ्यालु आउँछ। भनेपछि putting the value of x in equation 1, टूमा हाले पनि आउँछ है, इक्वेसन 1मै हाल्नुपर्छ भन्ने छैन, टूमा हाले पनि हुन्छ, म 1मा हालेर गरिदिन्छु है त। ल, अब यही एक्सको भ्यालुलाई हामी के गरौँ त, यो इक्वेसन 1मा हालिदिउँ। ल, यही एक्सको भ्यालु 4 छ भनेपछि 4 plus y, 4 plus y is equal to 5 हुने भयो। अर अब वाइ चाहियो भनेपछि 4लाई उतापट्टि लाँदा के हुने भयो, 5 minus 4, therefore y is equal to 1 हुने भयो है त। ल, क्वेसनले हामीले के भनेको थियो, find the value of x and y भनेको थियो। हामीले एक्स र वाइको भ्यालु, ए एक्सको 4 वाइको 1 र एक्स र वाइको भ्यालु निकाल्यौँ। यो क्वेसन हामी यसरी नै सल्भ गर्न सक्छौँ। ल, यो भिडियोमा यति नै। फेरि पनि म अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई है त।